गजानन्द भूतगणादिसेवित कपिथ जम्बू फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म र अन्य समयमा सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राखेर जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू र तिनैले तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। तिनैको शान्ति स्वस्ति विधि पद्धति र ग्रहका योगको बारेमा जानकारी गराइरहेका छौँ। तपाईहरूको समय पद्धति कसरी बित्छ र के गर्छ र कुन समयमा के हुन्छ भन्ने कुरो हुन्छ। भूतकाल भनेको बितेको समय, के के गर्नुभयो कति कति वर्षमा, वर्तमान भनेको अहिले चलिरहेको समय र भविष्यमा भनेपछि तपाईलाई भविष्यमा के कस्ता रोगहरू लाग्छन् र त्यो समय पद्धति कस्तो आउँछ, त्यसबाट बच्ने उपायहरू केही छन् कि छैनन् र भविष्यमा तपाईको जीवन कस्तो बन्न सक्छ, एउटा अनुमान र एउटा योजना हुन्छ यो ग्रहहरूबाट। त्यसो भएर यी योजनाहरूको सफल र असफल बनाउने काम पनि तपाईकै चिनाको कुण्डलीमा दिन दशा ग्रहबाट बनेको हुन्छ। र हामी जहाँ जन्मिन्छौँ र हामी जहाँ बस्छौँ, जुन देश राष्ट्र र जुन ठाउँमा बस्छौँ त्यहाँ बस्ने ठाउँलाई भनिन्छ वास्तु। र घर त छ, जग्गा त छ, सम्पत्ति त छ, तर घरको वास्तुशास्त्र मिलेन भने पनि मानिसलाई जीवनमा दुःख पाइन्छ। घरको वास्तुशास्त्रले पनि दुःख दिन्छ भने दिन दशा ग्रहले पनि दुःख दिन्छ। त्यसो भएर हाम्रो परिस्थिति र समय कस्तो छ भन्ने कुरा हाम्रा दिन दशा ग्रह र घरका वास्तुशास्त्रले पनि प्रभाव पारेको हुन्छ भनेको छ। जस्तो हामी एकछिन सुत्दाखेरि पल्टिँदाखेरि त फर्केर कुन दिशातिर राम्रो हुन्छ, कतातिर फर्केर बस्दा सहज हुन्छ खोज्छौँ भने हामीले घरको वास्तुशास्त्र पनि धेरै महत्त्व हुन्छ भनिएको छ। यसरी वास्तुशास्त्र विभिन्न एस्ट्रोलोज वैज्ञानिकहरूले वास्तुको महत्त्व पनि हुन्छ। यसरी घर निर्माण गर्दा, मठ मन्दिर निर्माण गर्दा, विभिन्न रेस्टुरेन्ट, क्याबिन, विभिन्न गिर्जाघरहरू, विभिन्न दरबारहरू, विभिन्न पाठशालाहरू र विभिन्न चर्च मन्दिरहरू स्थापना गर्दा पनि वास्तुशास्त्रको आवश्यक हुन्छ भनिएको छ। यसो भएर हाम्रो जीवन पद्धतिमा पृथ्वीमा हामी जन्मेर मात्र हुँदैन, हाम्रा ग्रहका शान्ति स्वस्ति गरेर मात्र पनि हुँदैन, तर वास्तुशास्त्रको प्रभाव पनि हुने गरेको छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूकै चिनाका कुण्डलीमा यी वास्तु प्रभावले पनि मानिसको जीवन दुःख र सुखी र सम्पन्न पनि बनाउँछ र दुखी पनि बनाउँछ। यस्तै नै वास्तुशास्त्रले मानिसलाई रोग पनि लगाउँछ। आफ्नो घरको वास्तुशास्त्र मिलेको छ कि छैन त, यो वास्तुशास्त्र मिलाउनु पर्ने आवश्यक के चिन्ह छ भनेको छ। हामीले वास्तुशास्त्र मिलाउनको लागि सबै कुराहरू परिपूर्ण नहुन पनि सक्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो,
हेलो, नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा होला?
छोरीको बारेमा हजुर, 2054 साल चैत्र 2 गते आइतबार दिउँसो 3:50 मा।
जन्म जिल्ला?
काठमाडौँ हजुर।
2054 साल 12 महिना 2 गते दिउँसोको 3:50, जन्म जिल्ला काठमाडौँ। के आइतबारको जन्म हो?
हजुर हजुर गुरु।
के राशि हेर्नुहुन्छ? कन्या राशि।
हजुर हजुर।
अनि तपाईँको छोरीको त सरकारी जागिरमा समस्या आउँछ, अस्थायी जागिर खानुपर्छ, विदेश जानुपर्छ, अलि ढिलो विवाह हुन्छ भनेको छ के रे, होइन?
हजुर हजुर।
अब 21 वर्षदेखि 28 वर्षभित्र बिहा गर्नुभएको हो भने त छोराछोरी पनि हुन्छन्, नत्र अलि थाई जागिर हुन ढिलो, विवाह हुन ढिलो भन्छ। क्यार्नु आहा?
बिहे पनि छैन हजुर, जागिर पनि अस्थायी छ हजुर, त्यही भएर।
त्यही हो हजुर, बिहे पनि हुन गाह्रो, थाई जागिर हुन पनि गाह्रो, विदेश जान खोज्नु भएन?
हजुर, त्यहाँ फर्म चाहिँ भरिराखेको छ, एप्लाई चाहिँ गरिराखेको छ, अहिलेसम्म चाहिँ भएको छैन।
हजुर, सबैमा ढिलो, तपाईँको छोरीको जेमा पनि ढिलो। योहो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2054 साल 12 महिना 2 गते आइतबार परेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। तपाईँको छोरीको चिनाको कुण्डलीमा लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पुत्र हुन गाह्रो हुन्छ भनेको छ। एक त विवाह हुनै गाह्रो, विवाह भए पनि पुत्र हुन गाह्रो भनेको छ। धनिस्थानको राहुले बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, टाउकाको समस्या आउँछ, चस्मा लाउनु पर्ने, टाउको दुख्ने, बुद्धि बङ्गरा दाँतहरू नमिलेको भन्ने भन्छ। दोस्रो स्थानको राहुले हातखुट्टामा चोटपटक लाग्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। जहाँ पनि पे गरेर पढ्नुपर्छ, स्कलरसिप छात्रवृत्तिमा अलि गाह्रो हुन्छ भनेको छ। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको चन्द्रमाले आफ्नो दाइ भाइ दिदीबहिनी अथवा भाइ पनि बहिनी पनि हुन सक्छ, एक्लै हुँदैन भनेको छ। चौथो स्थान, पाँचौँ स्थान, छैटौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्रले सुख समृद्ध गराउँछ, विदेश जान्छ भनेको छ। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले अचानक धन प्राप्ति हुन्छ। अष्टम स्थानको केतु र बृहस्पतिले मोक्षयोगले धन प्राप्ति हुनु। केतु र बृहस्पतिले अष्टम स्थानको बृहस्पतिले धेरै विवादहरू आउँछन् कुनै समयमा, महिनावारी, पेट सम्बन्धी, रजगुण सम्बन्धी समस्या आउँछ, सन्तान हुन गाह्रो हुन्छ। अष्टम स्थानको बृहस्पतिले कहिलेकाहीँ पुलिस केस पनि लाग्न सक्छ आफ्नो जीवनमा भनिएको छ। जग्गा, जमिन, सिंध, सिमाना, पढाइ लेखाइ, साथीभाइ केही झुट्टा आरोपहरू पनि आउन सक्छ भनेको छ। भाग्यस्थानमा चारवटा ग्रह छ। भाग्यस्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा बनाउँछ। पढ्दै गएपछि डाक्टर हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। भाग्यस्थानको सूर्यले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको बुधले 28देखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको मङ्गलले 25देखि 28मा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको शनिले 42देखि 48 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। अब तपाईँको छोरीको भाग्यस्थानमा सूर्य र शनिले डाक्टर पढ भन्छ, शनि र बुधले वकिल पढ भन्छ, सूर्य र बुधले एकाउन्टेन्ट, अडिटर, कमर्स पढ भन्छ, सूर्य र मङ्गलले ज्वालाको छ IT engineer पढ भन्छ। भाग्यस्थानमा सूर्य र शनि सूर्य ग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। एक त सरकारी जागिर लड्नै मन गर्दैन लोकसेवा। अष्टमी स्थानमा हो कि भाग्यस्थानमा शनि र बुध प्रेतयोग भनिसक्यो, काम बिग्रिन्छ। शनि र मङ्गल महाअग्नियोग छ, सामूहिक चोटपटक दुर्घटना हुन्छ, वायुजन्य दुर्घटना पनि हुन्छ। यस्तै मान्छेको चिनाको कुण्डली मिल्दै गयो भने प्लेन दुर्घटना भनेको छ। भाग्यस्थानमा शनि र मङ्गल महाअग्नियोग छ। भाग्यस्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख मिल्दैन, बिहा गरे पनि श्रीमान विदेश, आफू नेपाल, आफू नेपाल, श्रीमान विदेश, एक ठाउँ बस्न दिँदैन। राष्ट्रपति योगले पुत्र हुन गाह्रो हुन्छ भनेको छ। दशौँ स्थान, 11औँ स्थान, 12औँ स्थानमा कुनै पनि ग्रह छैन।
अब यो सूर्य र शनि, सूर्यग्रहण, शनि र बुध प्रेत, बुध र मङ्गल राष्ट्रपति हो, केतु र बृहस्पति मोक्ष, राहु केतुको शान्ति गरे, छवटा ग्रहको शान्ति गरे छिटै विवाह हुने, सुखी सम्पन्न हुने हो। अब तपाईँको छोरीको विवाह हुन भए पनि अब सन्तान दिन गाह्रो, पुत्र हुन गाह्रो, छोरी मात्रै हुने। अहिले तपाईँको छोरीलाई 54 सालले 26, 27, 28 वर्ष, तपाईँको छोरीको 12 महिना 2 गते, आज कति गते हो? 10 गते हो। 2082 साल 12 महिना 2 गतेसम्मको लागि मात्रै बिहेको लगन थियो, सिद्धियो। 12 महिना 2 गतेदेखि तपाईँको छोरीको सङ्कटाग्रह सुरु भइसक्यो। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम। 28 वर्षदेखि 36 वर्षमा अब विदेशको भिसा आउँछ, विदेश जाने। अब कहिले बिहा गर्ने हो त? अस्ति 2 गतेदेखि सङ्कटाग्रह सुरु भइसकेछ। अब 28 वर्षदेखि 36 वर्षमा राहु चलो, राहु बाहु खाऊ, गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा जाने, सर खाएको जागिर छोड्ने, विदेश जाने। विदेशको यात्रा आयो तपाईँको छोरीको। अब यो राष्ट्रपति योगको सूर्यग्रहणको यी ग्रह शान्ति गरिदिने, बृहस्पतिको पोखरा लाउने, 21 वर्षदेखि 26, 27 वर्षभित्र बिहा गरिसक्नु पर्यो। अब अलि राम्रो ज्योतिषी कहाँ परामर्श लिन जानु भएन होला। 21देखि 28, 27 वर्षभित्र धेरै केटाहरू माग्न पनि आयो होला, धेरै बिहेको अफर पनि आयो होला, तपाईँकी छोरी मानिनन् होला। अब चिनाव कुण्डली यस्तै छ। त्यसो भएर यो राहु केतु 5, 11 लेख्यो भने सन्तान हुन गाह्रो हुन्छ भनेको छ। त्यसो भएको कारणले राष्ट्रपति योग पऱ्यो भने पति सुख मिल्दैन। राष्ट्रपति योग पऱ्यो भने राजनीतिमा लाग्यो भने देशको प्रधानमन्त्री राष्ट्रपति बन्न सक्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, तर पति सुख मिल्दैन भनेको छ। अब यी ग्रहको शान्ति गरे त अब ढिलै भयो भने बिहा गर्नु पर्यो। त्यसो भएको कारणले अलिकति तपाईँको छोरीको विवाह हुन गाह्रो, विवाह भए पनि सन्तान हुन गाह्रो, थाई जागिर हुन गाह्रो, डक्टरै पढे पनि पाइलटै पढे पनि भन्छ। अब शनि र मङ्गल महाअग्नि कि ग्रहको शान्ति गरे त पृथ्वीमा असम्भव भन्ने त केही छैन। राम्रोसँग शान्ति गरेपछि अब 28देखि 36मा भने 32, 32, 31मा बिहा गर्न पनि मिल्छ। किन भन्दाखेरिमा नराम्रो त ग्रह चलो, समय अवधि ढिलो हुनुभयो। अब 28 वर्षदेखि 36 वर्षमा के बस्ने त, बसेर त भएन भनेको छ। यो अलि गाईदान, कन्यादान, गोरुदान, राष्ट्रपति योगको शान्ति गर्नु भने बिहा पनि हुन्छ, सन्तान हुन्छन्, नत्र अलि ढिलै प्रगति हुने। ग्रहले त बाटो त छिटै देखाएको, 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, त्यो अफर त आए, विदेशको अफर पनि भयो, जागिरको अफर पनि भयो, बिहेको अफर पनि आयो, तर कुरोकानी मिल्न सकेन। हो, त्यसो भएको कारणले हामीले त के भन्ने भने तपाईँको अब गाडी बाइक बिग्रियो भनेपछि बनाउने हो कि प्लेन पनि बिग्रिन्छ, बनाउनु पर्छ, बनाएपछि राम्रो हुन्छ। त्यस्तै चिनाको कुण्डलीमा विभिन्न अवरोधहरू थिए, ती अवरोधहरूको शान्ति स्वस्ति गरेको भए समयमा हुन्थ्यो र ग्रहको शान्ति नगरेसम्म उपाय चाहिँ हुँदैन भनेको छ। नहुने होइन, विवाह होला, सन्तान होलान्, बुढाबुढीको सम्बन्ध बिग्रिन्छ यो राष्ट्रपति योगले। अब भन्न त शास्त्रमा यहाँ धेरै कुरा भनेको छ। हामीले के हुन्छ भने मान्छेलाई धेरै हतोत्साहित गराउनु, मान्छे आत्तिने, के हुन्छ भन्दा कुनै मान्छेको आयु छैन चिनामा, तपाईँको त आयु छैन है भनिदियो भने कति पिर पर्ला त्यो मान्छेलाई, कति आत्तेला त्यो मान्छे, कति दिनसम्म तर्पिन्छ होला। त्यसो भएर भन्न त यो भाग्यस्थानमा बसेको मङ्गल र बुधले राष्ट्रपति योग पऱ्यो भने छिटै विधवा बन्नुपर्छ भनेको छ शास्त्रमा। तर हामीले के भन्यो, पति सुखमा बाधा छ भनिदिने हो। त्यो अब आफूले विचार गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति हुन्छ, विभिन्न ग्रह दिन दशा नक्षत्र कर्ण भेदहरू हुन्छ, तिनैले नै तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। हामीले बारम्बार भन्छौँ, तपाईँको घरको वास्तुयन्त्र र तपाईँको जीवनमा चिनाका कुण्डलीमा ग्रहहरू, यिनै ग्रहहरूबाटै तपाईँको छिटै विवाह हुने, छिटै सन्तान हुने, छिटै थाई जागिर हुने, छिटै अस्थायी जागिर हुने, विवाह नै नहुने, विवाह भए पनि डिभोर्स हुने। अब हामीले पृथ्वीमा जन्मिसकेपछि अहिले कलियुग हो र हामी अहिले के छ, विज्ञानमा परिणत छौँ। विज्ञानले के सिद्ध गर्छ भन्दाखेरिमा कानुनी प्रोसेस र डक्टरी उपचार मात्रै हेर्छ, हामीले त्यसलाई मात्र विश्वास गर्छौँ।
अब डाक्टरी उपचार विधि पद्धतिमा कुनै आफै डाक्टर छ, त्यसको आफ्नै बिहा भएन, आफ्नै छोराछोरी छैनन्, वहाँ पर 42-43 वर्ष भइसक्यो, डाक्टर पढेको छ, अमेरिका अस्ट्रेलियामा पाइलट छ, बिहे नै नभएर समस्या छ, किन होला? अब त्यो प्रोसेस हो। विभिन्न गल्तीहरू र कानुनी कारवाही हुन्छ, आफै वकिल न्यायाधीश छ, आफैले भएको नभएको नभएको भएको बनाएको छ, किन होला? त्यो दिन दशा ग्रह त्यसको छ कि के गर्छ त भन्दाखेरिमा मान्छेले आफूलाई नपर्दासम्म कानुन बनाउँछ, आफूलाई परिसक्यो भने कानुन के गर्छ, संशोधन पनि गरिदिन्छ नि। हो, त्यस्तै यी ग्रहहरू दिन दशाहरू हुन्छन्। त्यसो भएर ग्रहले कहिल्यै पनि कानुनी प्रक्रिया, विज्ञान, डाक्टरी पेसा, ज्योतिष पेसा भन्दैन कि। जस्ता जस्ता योगहरू हुन्छन् चिनाको कुण्डलीमा त्यस्तै त्यस्तै फल प्राप्त हुन्छ। त्यो भएको कारणले हामीले त के भन्ने भने ज्योतिषी भइसकेपछि तपाईँले खेतीपाती लाउनु भयो, मलजल हाल्नुहोस् है, गोडमेल गर्नुहोस्, हेरफेर गर्नुहोस्, घोगन्ते विद्या धाउन्त खेती भन्छ नि, अब त्यो गर्नुहोस् भन्ने हो। तपाईँले घर बनाउनु भयो, घर बनाइसकेपछि के गर्नुहोस् त, गेट हाल लगाउनुहोस्, पर्खाल लगाउनुहोस्, झ्याल ढोका लगाउनुहोस्, जाली पल्ला सिसा पल्ला हाल्नुहोस्, ढोका हाल्नुहोस्, आफ्नो ढोकाको आफ्नो थैलाको मुख राम्रोसँग बाँध्नुहोस् है भन्ने हो। अब तपाईँ घर बनाउनुहुन्छ, झ्याल पनि हाल्नुहुन्न, ढोका पनि हाल्नुहुन्न, पर्खाल पनि लाउनुहुन्न, च्यानल गेट पनि लाउनुहुन्न भने तपाईँलाई मच्छरले टोक्छ, तपाईँको घर चोरी हुन्छ। यस्तै हामी पृथ्वीमा जन्मिसक्यौँ, पृथ्वीमा जन्मेपछि ग्रहहरू नै हुन्छ कि। कसैको छोराछोरी बाबुआमा वकिल न्यायाधीश हुन्छ, छोराछोरी जेल गएर बस्छ, किन? त्यो ग्रहकै योगहरू। हामीले यो कुरा विचार गरौँ कि कसैको चाहिँ बुवा आमा उद्योगपति व्यापारी छ, छोराहरू ट्यापे मुन्द्रे हुन्छन्, छोराहरू अरिष्ट हुन्छन्, किन होला? हो, त्यसो भएर हामीले के छ भन्दा हामी विज्ञानतिर लाग्छौँ र विज्ञानले के सिद्ध गर्छ? अब कसैको छोराछोरीले पढ्नै आउँदैन, अरबौँ खरबौँको धन सम्पत्ति छ, पढ्दै पढ्दैन, लाटो लुलो लङ्गडो अपाङ्ग छ। अब त्यो पैसाले काम गरेन कि, अब त्यो लाटोलाई बाटो बनाउने कसरी हो त? पैसा खुवाएर भएन, पैसाले भएन। त्यसै अब मान्छे चाहिँ अरबौँ खरबौँ धन सम्पत्ति छ, सन्तानको सुख छैन। यो सबै ग्रहहरूमा लेखिएको हुन्छ तपाईँहरूलाई। त्यसो भएर हामीले पृथ्वीमा भन्छौँ, पृथ्वी जुनसुकै देश राष्ट्रमा तपाईँले जे जति मन्दिरहरू देख्नुहुन्छ यी सबै ग्रहको वाहन हो। तपाईँले जसलाई जसरी पूजा गर्नुहुन्छ ग्रहभन्दा अरू केही पनि छैन। तपाईँले आफै कल्पना गर्नुहोस्। अब कतिले विवाह गर्नुहुन्छ, कतिले व्रतबन्ध गर्नुहुन्छ, कतिले सत्यनारायणको पूजा गर्नुहुन्छ, कसैले सप्ताह नभए यज्ञ लगाउनुहुन्छ। त्यहाँ के के को पूजा हुन्छ, कसरी पूजा हुन्छ त? कोहीले 84 पूजा गर्नुहुन्छ। हामी यो रक्षाबन्धन मान्छौँ, नाग टाँस्छौँ, नागको पूजा गर्छौँ, अनि हामी साउने सङ्क्रान्ति मनाउँछौँ, हामी यो दसैँ तिहार मनाउँछौँ। दसैँ तिहारमा के को पूजा गरिन्छ? दसैँमा नवदेवीको पूजा गरिन्छ। सङ्कटा विजय कामना दुःख बाहिरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी। यी ग्रहका स्वामी पत्नी हुन्। त्यसो भएर हामी नवदुर्गामा 9 दिनसम्म देवीको पूजा गर्छौँ, किन? ती ग्रहका स्वामी पत्नी हुन्। अब हामी तिहारमा पूजा गर्छौँ, तिहार यमराजको पूजा, बहिनीहरूले आफ्नो दाइभाइको पूर्ण आयु होस् कामना। त्यसरी हामी यी चाडपर्वहरू पनि ग्रहको विधि हो कि। हामी जति चाडपर्वहरू मनाउँछौँ यो सबै ग्रहको विधिभित्र पर्छ। हामी जे जे पूजाआजा गर्छौँ यो सबै ग्रहभित्र पर्छ। हामी कसैले सत्यनारायण गर्छौँ ग्रहभित्रै पर्छ। जस्तो हामीले घर गृह प्रवेश गर्दा पूजा गर्छौँ त्यो पनि ग्रहभित्रै पर्छ। हामीले भूमि पूजन गर्छौँ त्यो पनि ग्रहभित्रै पर्छ। त्यसो भएर यो पृथ्वी र ब्रह्माण्डमा ग्रह बिना अरू केही पनि हुँदैन। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, पृथ्वी पनि एउटा ग्रह हो हामीले भन्छ। त्यसो भएर के हुन्छ भन्दा ग्रहले कहिल्यै पनि धनी गरिब दुखी ठुलो सानो यो जात उ जात भन्दैन कि। अब दिन दशा ग्रह राम्रा छन् भनेपछि राम्रो हुन्छ के रे? अब दिन दशा ग्रहहरू नराम्रा छन् भनेपछि नराम्रो हुन्छ। त्यसो भएर पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। पृथ्वीमा सबै चिज पृथ्वीमा प्राप्त गरिन्छ, ब्रह्माण्डमा होइन, मरिसकेपछि स्वर्गमा होइन।
हामीले अहिले यही पृथ्वीमा प्राप्त गर्ने हो, राम्रो पनि नराम्रो पनि। ज्ञानको कुरा पनि यही पृथ्वीमा प्राप्त गर्ने हो, धर्मको कुरा पनि, शिक्षाको कुरा पनि, विज्ञानको कुरा पनि, विश्वासको कुरा पनि हामीले यही पृथ्वीमा प्राप्त गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861866536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ र चिनाका कुण्डलीमा हामी अहिले विज्ञान र वैज्ञानिक र विज्ञानले सिद्ध गर्ने युगतिर प्रवेश गरिरहेका छौँ। त्यसो भएर हामी पुरानो प्रविधि र पुरानो समय पद्धतिलाई हामीले तत्कालै बिर्सिन र तत्कालै छोड्न पनि सकिँदैन। यही पृथ्वीमा बसेर हामी यही पृथ्वीमा जन्मिन्छौँ र यही पृथ्वीमा हुर्किन्छौँ। हाम्रो संस्कार पनि छ, रीतिरिवाज, चालचलन, परिवेश पनि छ। त्यसो भएर के हुन्छ भन्दा यो कलियुग हो। कलियुगमा मानिसले विज्ञान र विषय र वस्तु र शास्त्रलाई पत्याउन पनि गाह्रो हुन्छ। तपाईँहरूले आफैले आफूलाई पनि अनुभव गर्नुपर्छ। हामीले तपाईँलाई भन्छौँ, तपाईँको बच्चालाई मोबाइल दिएन भनेपछि बच्चा एकछिन रुन्छ, ठिक हुन्छ। तर तपाईँले आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, चालचलन, परिवेश सिकाउनु भयो भने जीवनभरि रुनुपर्छ। त्यसो भएको कारणले के भन्दा शिक्षाभन्दा पहिला संस्कारको आवश्यक हुन्छ, व्यापारभन्दा पहिला व्यवहारको आवश्यक हुन्छ। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन्। तपाईँ विदेश गएर बस्नुहुन्छ, विदेशमा पैसा कमाउनुहुन्छ, नेपालमा आएर लगानी गर्न खोज्नुहुन्छ, नेपालमा कसै घर जग्गा जमिन जग्गा लगानी गर्न खोज्नुहुन्छ, अरबौँ खरबौँ रुपियाँ तपाईँको ठगीमा जान्छ। कसरी जान्छ त? तपाईँले अब विदेशमा बस्नुहुन्छ, कहीँ घर जग्गा बैना लाउनुहुन्छ, बैना बुझ्छ, त्यो अर्को मान्छे हुन्छ, भाग्छ। अब यी तपाईँकै चिनाका कुण्डलीमा हुन्छन् कि अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने, दुई तिनवटा विवाह हुने, विवाहबाट पति सुख नपाइने, धन सम्पत्ति अर्काले खाने, विद्या बुद्धिमा अवरोध गर्ने, जान्दा जान्दै बुझ्दा बुझ्दै कुबुद्धि पलाउने, देश राष्ट्रलाई अनिष्ट गर्ने, नराम्रा नराम्रा राष्ट्रघाती सम्झौताहरू गर्ने देशका प्रमुख राष्ट्र प्रमुख व्यक्तिहरूले, देशमा यी ग्रहहरू नराम्रा चल्दा विघ्न बाधाहरू हुने, आन्दोलन हुने, देशमा समय परिस्थिति अनुसार फेरबदल हुने, यो सबै तपाईहरुको ग्रहमा हुन्छ। अब कसैको छिटै बिहा हुन्छ, कसैको अब ढिलो विवाह हुन्छ, कसैको सन्तान हुँदैन, कसैको छिट्टै विवाह भएर कसैको विवाह गर्नुभन्दा पहिल्यै सन्तान भए हुन्छ। त्यसो भएर यो के हो त भन्दाखेरिमा यी सबै ग्रहहरूले दिन्छ। ग्रहहरूले राम्रो र नराम्रो, ठुलो र धनी र गरिब भन्ने भए त के पो हुन्थ्यो, त्यो होइन। ग्रहले कहिल्यै पनि यो जात ऊ जात पनि भन्दैन, धनी पनि भन्दैन, गरिब पनि भन्दैन, विद्वान पनि भन्दैन, वैज्ञानिक पनि भन्दैन, ज्योतिष पनि भन्दैन। ज्योतिषले गरेका भविष्यवाणीहरू विभिन्न ज्योतिषहरू पनि जेल बसिरह नि त, विभिन्न आरोप प्रत्यारोपहरू हुन्छ, विभिन्न झुट्टा आरोपहरू लाग्छ। कसैले गल्ती गरेको छ त्यो गल्तीको परिणाम भोग्न बसेको छ, कसैले गल्ती नै नगरेको छ गएको छ, के हुन्छ चिनामा योगहरू हुन्छ, त्यो हुन्छ। त्यसो भएर के हुन्छ भन्दा एउटा कुरो मिल्यो भन्दैमा अब सबै भविष्यवाणी मिल्छ, म विश्वकै ज्योतिषमै भन्ने कुरा पनि नसोध्नु होला। ज्योतिषी पढ्ने व्यक्तिले, ज्योतिषी भन्ने व्यक्तिले राम्रोसँग अध्ययन गर्यो भने यो मान्छेको विवाह, सन्तान, स्वदेश विदेश, यो मान्छेले यो विषय पढेको र यो मान्छेले यो विषय यो कर्म गरेको भन्ने कुरा थाहा हुन्छ। तपाईँहरू त के हुन्छ नि, हेराउनु गइसकेपछि जन्म साल महिना गते बतायो, ज्योतिषले सोध्छ कि पहिला तपाईँ के को लागि आउनुभयो भनेर सोध्नुहुन्छ। अनि म त हेराउन आएँ, कसको बारेमा, छोराको बारेमा, छोरीको बारेमा। के गर्छन् नि तपाईँका छोराछोरीले? सर विदेश छन् हजुर, अमेरिका छन्, विवाह नै भएन छोराको। अनि बिहा गरेको हेर्नुहोस् न, छोरा बुहारीको बच्चा नै नभएर यत्रो 40 वर्ष भइसक्यो। त्यो त तपाईँलाई थाहा छँदैछ नि त। तपाईँले चिना दिनुहोस्, जन्ममिति बताउनुहोस् त। त्यो ज्योतिषी हो यदि र ज्योतिषी पढेको भने त्यसले बताउँछ। विदेश स्वदेश, सरकारी जागिरी, सन्तान, माता पिता, बसाइ सराई, अङ्ग प्रत्यारोपण सबै कुरा हुन्न र त्यहाँ छ नि चिनामा हो। त्यसो भएर हामी 21औं शताब्दीमा विज्ञानतिर गइसक्यौँ। मान्छेले पृथ्वीभित्र के छ र ब्रह्माण्डभित्र के छ भनेर पत्ता लगाउन लागिसक्यो। मान्छेले चन्द्रमामा जग्गा किनिसक्यो, मान्छे चन्द्रमामा घर बनाएर बस्न लागिसक्यो, चन्द्रमामा पुगेर फिर्ता आइसक्यो। जन्ममिति बताइसकेपछि अब यो मान्छेले यो गरेको छ, जागिरी छ, स्वदेश छ, विदेश छ, बिजनेस व्यापार, यो मान्छेको विवाह भएको छैन, सन्तानमा समस्या छ, यति वर्षदेखि यति वर्षमा बिहा गरे यसको यो भयो यो भयो, त्यो बताउन सक्दैन भने ज्योतिषी बनेर पनि काम छैन कि। त्यसो भएको कारणले के हुन्छ भने ज्योतिषी बन्नको लागि पनि केही अध्ययन चाहिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, हस्पिटलमा काम गर्ने सबै डक्टर हुँदैन, हस्पिटलमा काम गर्ने मान्छेले सबैले डक्टर पढेका हुँदैन, हस्पिटलमा काम गर्ने मान्छेले सबैले डक्टर पढेका हुन्छन्, सबै डक्टर होइनन् कि। त्यस्तै ज्योतिषी पेसा गर्ने पनि सबै ज्योतिषी होइन। कसैले ठगेर खाइरहेछन्, कसैले ज्योतिषी गरेर खाइरहेछन्, कसैले राम्रो काम गरेर खाछन्, कसैले पात्रो लेखेर खाछन्, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। त्यसो भएर के हुन्छ भन्दाखेरि यो दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले मान्छेलाई शुभ र अशुभ फलहरू बनाउँछ। एउटा भविष्यवाणी मिलो भन्दैमा सबै भविष्यवाणी मिल्छ भन्ने कुरा छैन। हामीले तपाईँहरूलाई भनेका थियौँ 1 गते असिना पानी पर्छ, ग्यास पेट्रोलहरूको मूल्य बढ्छ, केही समस्या बन्छ भनेका थियौँ, बने छैन र भनेकै छैन। अब हामीले यो बन्ने सरकार अबको राजनीतिक 2092 सालमा अर्को उत्पन्न हुन्छ, यो समाप्त हुन्छ भनिदिएका छौँ। तपाईँ 2092 सालसम्म गन्दै जानुहोस् न, 10 वर्षमा हुन्छ कि हुँदैन हेरौँला। यो त समयले पर्खियो, देखिहालिन्छ, कुनै ठुलो कुरो छैन। यी समय परिवर्तन अनुसार परिवर्तन भइरहन्छन् के हो। त्यसो भएर के हो त भन्दाखेरि 2082 साल राम्रो होइन। 2082 सालमा नराम्रो परिवर्तन, नराम्रो फल भोग्ने देश राष्ट्रले भनेका थियौँ, भोग्या होइन र। कति विदेशमा बस्ने विदेशी गल्फ कन्ट्रीहरू, इराक इरानतिर युद्ध भइरहेछ, समस्या भइरहेछ। हामीले त तपाईँहरूलाई भनेकै थियौँ, अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति हुनु अमेरिकाको देश विश्वको लागि घातक हो। राष्ट्रपति भएको 4 दिनका दिन भने आएनौँ हामीले, हो, त्यसो भएर के हुन्छ, यी ग्रहका योगहरू हुन्। त्यसो भएर कस्ता मानिसलाई कस्तो परिणत र फल दिन्छ, कुन देश राष्ट्रमा कस्ता दिन दशा ग्रहहरू आउँछन्। अब हामीले तपाईँहरूलाई भनेकै थियौँ, 21 गते चन्द्रग्रहण लाग्छ, देशको राजनीतिमा केही परिवर्तन हुन्छ भनेको थियौँ, भदौको महिना पनि भयो। अब फागुनको 19 गते ग्रहण लाग्दैछ, ठुलो परिवर्तन हुन्छ है भनेको थियौँ, परिवर्तन पनि भयो। हो, त्यसरी यी परिवर्तनका योगहरू, समय पद्धतिका योगहरू के हुन्छ भन्दा यी ग्रहले नै बनाइरहेको हुन्छ कि। हो, त्यसो भएर समयको परिस्थिति हो। यी समयको परिस्थितिमा के हुन्छ भन्दा केही समयको लागि, केही दिन, केही वर्षको लागि मात्रै, त्यसपछि परिवर्तन हुँदै जान्छ, फेरबदल हुँदै जान्छ। यी ग्रहका योगहरू छन्। कसैले पनि लामो समयसम्म टिकुला राज्य सत्तामा र राज्य गरुला भन्ने कुरा कहिल्यै पनि जीवनमा कल्पनै नगरे हुन्छ। नराम्रो ग्रह चल्छ, टुटफुट हुन्छ, विभाजित हुन्छ र नराम्रो ग्रह चलेको बेला राज्य हरण भइहाल्छ, कुनै ठुलो कुरो छैन। त्यसो भएर विश्वमा कस्ता कस्ता शक्तिशाली देशका शक्तिशाली व्यक्तिहरू पनि पतन भएर गए। त्यसो भएर के हुन्छन्, यिनै ग्रह दिन दशा नक्षत्र कर्ण वेदहरू हुन्छन्। तपाईँहरूको चिनाको कुण्डलीमा, तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धतिले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। मानिस ठुलो भयो भनेर हुँदैन, सानो भयो भनेर हुँदैन, दुखी छ भनेर हुँदैन, त्यो ग्रहले दिने हो कि फल। गरिब कुलमा जन्मेको पनि के हुन्छ, देशको प्रमुख बन्छ, सुखी सम्पन्न बन्छ। त्यसै सबै दरबारमा जन्मिँदैमा राजा हुने भए त के पो हुन्थ्यो, हुँदैन। त्यसो भएर श्रीमद् भागवतमा लेखिएको छ, के लेखिएको छ भन्दाखेरिमा तपाईँहरू पढ्दै जानुभयो भने विश्वमा सम्पूर्ण देशहरूमा राजाको राज्य सञ्चालन थियो पहिला, तर भविष्यमा कलियुगमा सबै अन्त्य हुन्छ है। कलियुगमा सबै अन्त्य हुन्छ, तर पाँचवटा मात्रै राजा हुनेछन् भनेर लेखेको छ। के के हुन् त ती पाँचवटा राजा भन्दा, एउटा खेल्ने तास हुन्छ नि, ती चारवटा तासका बादशाहका राजा र एउटा देशमा मात्र राजा, अरू सबै देशको राजाको राज्य अन्त्य हुन्छ भनेर लेखेको छ। त्यसो भएर कलियुग हो, कलियुगमा विचित्रको घटनाहरू घट्न पुग्छ, कानले सुन्दै नसुनेका रोगका नामहरू सुन्न पाइन्छ। त्यसो भएको कारण यो समय परिवर्तन हुन्छ र कलियुग यस्तो यस्तो हुन्छ भनेर श्रीमद् भागवतमा लेखिएको छ। आज हामीले त्यसैको अध्ययन गर्छौँ, हामी त्यहीमा परिणत भइरहेको छ। त्यसो भएर कलियुगमा मानिसको आयु अल्प आयु हुन्छ भनिएको छ। त्यस्तो पहिलाको जस्तो 100 वर्ष, 150 वर्ष, 120 वर्ष, 15 वर्ष आयु कसैको पनि हुँदैन अहिले। किन के भन्दाखेरिमा मान्छेका विभिन्न पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, औषधि विषादीहरूको खानपिन बढेको छ। त्यसले गर्दै जाँदा मानिसको आयु पनि छोटो हुन्छ, मानिसको कर्म पनि छोटो हुन्छ, मानिसको बुद्धि विवेक पनि छोटै हुन्छ र मान्छेले छोटै कर्म गर्छ। र त्यो व्यक्तिले कस्तो कर्म गर्छ भने आफ्नो स्वार्थको र आफ्नो लागि उसले जे पनि गरिदिन तयार हुन्छ कि उसले भावी पुस्ताको लागि, सन्तानको लागि, देशको लागि, राष्ट्रको लागि गर्दैन कि आफ्नो व्यक्तिको लागि गर्छ। त्यस्ता व्यक्तिहरूको कलियुगमा बढी जन्म हुन्छ भनेको छ। त्यसो भएर कलियुगमा त्यस्तै व्यक्तिहरू मात्रै बढी जन्मिन्छन्, त्यस्तै व्यक्तिहरूको जन्म हुन्छ र तिनले त्यस्तै कर्म गर्छन्। देशको लागि, राष्ट्रको लागि र समाजको लागि होइन कि आफ्नो व्यक्तिको लागि मात्रै कर्म गर्छन्, तर आफ्नो सन्तानको लागि पनि सोध्दैनन्। जब जब घोर कली उत्पन्न भइसक्यो भने आफ्नो देश, राष्ट्र र सन्तानको लागि पनि सोध्दैन, उसले आफ्नो लागि मात्रै सोध्छ भनेको छ। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ मानव भनेको त कस्तो हो भन्दाखेरि दुष्ट व्यक्तिको जन्म हो भनेको छ। एउटा तपाईँ विचार गर्नुहोस्, एउटा जनावर, पशु, चरा चुरुङ्गीमा पनि कति ज्ञान हुन्छ। त्यो चराहरूले पनि चारो बनायो भने आफ्नो बच्चालाई नखाएसम्म खाँदैन, जनावरले पनि आफ्नो बच्चालाई खुवाइसकेपछि खान्छ। तर पृथ्वीमा मानवले त्यस्तो गर्दैन। यतिसम्म दुष्ट र पापी मानवहरूको जन्म हुन्छ कि जति जति घोर कली उत्पन्न हुन्छ त्यति त्यति दुष्ट र पापी व्यक्तिहरूको जन्म हुन्छ भनिएको छ। त्यसो भएको कारणले के हुन्छन्, यी ग्रहका योगै हुन्छ। हामीले जसलाई जस्तो कर्म, जस्तो फल, जस्ता ग्रहले दिन्छ हामी त्यस्तै बताइदिने हो।
तपाईँको नराम्रो छ, तपाईँको राम्रो छ, अथाह राम्रो छ भनेर भनौँ ज्योतिषले मेरो त यहाँ नराम्रो भइरहेछ भन्ने होइन। तपाईँको के छ त? सन्तानमा समस्या हो कि, विवाहमा समस्या हो कि, थाइजागिरमा समस्या हो कि, स्वास्थ्यमा समस्या हो कि, लुलो लङ्गडो अपाङ्ग हो कि, हामीले त्यो बताइदिने हो। तपाईँको चिनाको कुण्डलीमा यथार्थ तपाईँ जेल बस्नुभएको छ कि जेल नेल छ कि त्यो बताउने हो। तपाईँको जेल मान्छे जेल गएर बसिरहेछ, तपाईँको धेरै राम्रो छ, अथाह सुखी सम्पन्न आनन्दित हुनुहुन्छ भन्ने होइन। त्यो भनेर मान्छे चाहिँ राम्रो मानिँदैन। मान्छे जेल गएर बसिरहेछ, यसलाई मुद्दा मामला आएछ भन्न त सिक्नु पऱ्यो, त सक्नु पऱ्यो त ज्योतिष भइसकेपछि। यो मान्छेलाई सानोतिनो पुलिस केस लाग्ने, मुद्दा मामलो आउने, जेलको यात्रा छ। अब कस्ता ग्रह कहाँ बसेपछि जेलको यात्रा हुन्छ त? त्यो 9वटा ग्रह 12वटा कोठाले बताएको हुन्छ कि। त्यसो भएर मेरो पृथ्वीमा जन्म त यसरी भयो, मृत्यु कसरी होला भन्ने कुरा लेखिएको हुन्छ चिनामा हो। त्यसो भएर त्यो चिनाको कुण्डलीमा 9वटा कोठा ग्रहले 12वटा कोठाले तपाईँको धर्म सम्बन्धी, कर्म सम्बन्धी, ज्ञान सम्बन्धी, विज्ञान सम्बन्धी, पढाइ सम्बन्धी, सम्पत्ति सम्बन्धी, विवाह सम्बन्धी, सन्तान सम्बन्धी, जन्म दिने मातापिता सम्बन्धी, राज्य सम्बन्धी, स्वदेश विदेश सम्बन्धी, पैसा सम्बन्धी, वाहन सुख सवारी साधन सम्बन्धी, घर जग्गा सम्बन्धी तपाईँको सबै कुराहरू त्यो 9वटा ग्रह 12वटा कोठामा छ। तपाईँ माथि चन्द्रमा जग्गा किनेर चन्द्रमामा गएर पत्ता लगाउनु पर्दैन, गया काशी जान पर्दैन। तपाईँको त्यो 9वटा ग्रह 12वटा कोठाभित्र छ। तपाईँको आनी बानी कस्तो छ, आचरण कस्तो छ, व्यवहार कस्तो छ, तपाईँ कस्तो खालको हुनुहुन्छ, तपाईँको बुद्धि विवेकहरू कस्तो छ, तपाईँले कस्तो कर्म गर्नुहुन्छ, त्यो सबै त्यहाँभित्र लेखिएको छ। तपाईँलाई डाँका बनाउने, चोर बनाउने, फटा बनाउने, गुन्डा बनाउने, ठगी गर्ने, अर्कालाई दुःख कष्ट दिने, अर्कालाई दुःख कष्ट नदिने, सबै छ त्यहाँभित्र। त्यो 9वटा ग्रहले 12वटा कोठामा सबै लेखिएको छ। त्यसो भएर तपाईँका आफआफ्ना कर्म हो। त्यसो भएको कारणले के हुन्छ भन्दा अहिले राम्रो छ, भविष्यमा नराम्रो समय पनि आउला। अहिले नराम्रो समय छ, पर्खेर सहेर बस्नुहोस्, भविष्यमा राम्रो समय पनि आउँछ, नआत्तिनु होला। त्यसो भएर भगवान्ले भन्नुहुन्छ पैसा न कौडी बजार बजार दौडी भन्छ। अब पैसा सैसा केही छैन, बजार दौडेर अरूका घर महल दरबार देखेर हुँदैन। कर्म गर्नुहोस्, कर्म गरेपछि बन्न सकिन्छ भन्छ शास्त्रले। हामीले पनि त्यही भन्ने हो। दुःख परो भन्दैमा नआत्तिनु, सुख परो भन्दैमा नआत्तिनु, छ धन सम्पत्ति सही सदुपयोग गर्नु, छैन बन्ने कोसिस गर्नुहोस्। भगवान्ले भन्नुहुन्छ हुने मान्छेलाई दिन मन लाग्दैन अरे कि, जो मान्छेसँग छ नि उसलाई दिन मन लाग्दैन, जो मान्छेसँग छैन उसलाई दिन मन लाग्थ्यो, भगवान्ले दिनुहुन्न। त्यसो भएर तपाईँलाई धनी मान्छेलाई सोध्नुहोस्, तपाईँले बरु गरिब मान्छे हुनुहुन्छ, तपाईँले दिनको 1000 रुपियाँ कमाउनुहुन्छ भने 50-100 रुपियाँ कसै गरिबलाई दिन खोज्नुहुन्छ। जो मान्छेसँग लाखौँ करोडौँ रुपियाँ हुन्छ उसलाई दिन मन लाग्दैन, किनकि त्यो लोभ लालचले त्यस्तै नै गर्छ कि हो। त्यसो भएर यी के हुन्, सबै ग्रहका योगहरू हुन्छ। त्यसो भएर आफआफ्नो कर्म र उद्देश्य चिन्नुपर्छ, आफ्नो कर्ममा लाग्नुपर्छ। समयलाई चिनिएन भने के हुन्छ, ढिलो ढालो अवरोध हुन्छ। तपाईँले भाग्य चिन्ने होइन कि समयलाई चिन्ने हो। त्यसो भएर भाग्य त कसरी चिन्ने त भने समयलाई चिन्नु भयो भने त भाग्य बनाउने हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ वर्तमानलाई तपाईँ सुधार्नुहोस्, भविष्य आफै निर्धारण हुन्छ अरे कि। अब तपाईँले वर्तमानको समयमा के चल्या बुझ्नै चाहनुहुन्न, म जागिर खाने हो कि विदेश जाने हो कि व्यापार गर्ने हो कि बिहेको लगन चल्याएको छ बिहे गर्ने हो कि, अब तपाईँ बुझ्नै चाहनुहुन्न वर्तमानलाई, अनि भविष्य तपाईँको कसरी बन्छ त? सम्भव छ त? छैन नि। तपाईँले आज के गर्ने भन्ने कुरो थाहा पाउनुहुन्न भने भोलि के गर्ने कसरी थाहा पाउनुहुन्छ? त्यसो भएर आज यो बार यो तिथि मिति आज मैले यो काम गर्नु पर्यो, भोलि यो काम गर्नु पर्यो, योजना त हुन्छ नि। हो, त्यसैलाई भन्छ समय, त्यसैलाई भन्छ भाग्य, त्यसैलाई भन्छ तपाईँको कर्म। यो बुझ्नुभयो भने तपाईँ कहिले पनि पछाडि पर्नु। तपाईँले भगवान्ले जे जे दिनुभएको छ दिनुभएको छ, र त्यो तपाईँले दिएको के गर्नुपर्छ, सही सदुपयोग गर्नुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु।
भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।